यस्तो राम्रो गरेर व्यवस्थित यसरी पिकनिकको लागि यस्तो राम्रो ठाउँ। यहाँ चाहिँ पुरानो चौतारा गढी जाने बाटोमा यस्तो मजा स्वामीको रुख तल धारा यस्तो रहेछ। कालिका मन्दिर गढी। हेलो एन्ड नमस्ते सबैजनालाई है, तपाईहरु सबैले स्वागत छ मेरो नयाँ भिडियोमा। नयाँ ठाउँ नयाँ प्लेस देखाउने क्रममा आज म आइपुगेको छु एउटा नयाँ ठाउँमा है। तपाईहरुलाई यहाँको विषयमा सबै देखाउने छु, के कस्तो रहेछ ठाउँ सबै देखाउने छु है। यस्तो छ ठाउँ। आज मौसम अलि छुट्टै छ, मौसमले हेर्नु जतासुकै कुहिरो लागेको छ, वरपर केही पनि देखिएको छैन है। त्यसैले बाहिरको दृश्य त सायद देखाउन नसकौँला है, जति पनि देखाउन सक्छु जति नै उ छ हेर्दै गर्नु होला। मौसमको कारणले गर्दाखेरि यस्तै देखिनेछ। एउटा नयाँ ठाउँ गढीमा आइपुगेको छु है। आनन्द यहाँ बस्दाखेरि एकदमै आनन्द भइरहेको छ कि शीतल फिल भएको छ, हावा सर एकदमै टाढोमा छ यो, धेरै हाइटमा छ। कति छ हाइट अहिले हेर्ने छु म है मोबाइलमा। यो धेरै हाइटमा यस्तो दामी वरपर सल्लाह झाडीहरू रहेछ है, सल्लाहको वन यस्तो सल्लाह छ। सल्लाह सर सुसाउँदा एकदम आनन्द आउने सल्लाहको सुसाइ राम्रो छ है। ल हेर्दै गर्नुहोस् है त, म देखाउँछु तपाईँहरूलाई सबै ठाउँहरू। ल यो चाहिँ एउटा गढी हो है, गढीको नामले चर्चित रहेछ। त्यसैले यहाँ एउटा यस्तो टावर बनिएको रहेछ है, एनसिएल एनटिसी सायद के को टावर हो। यता यसरी बस्ने, पानी पर्दा बस्ने पार्टी बनाइएको छ र यसरी यो निर्माणाधीन क्रममा दायाँ बायाँ यस्तो मन्दिर बनेको रहेछ है। दायाँ बायाँ चाहिँ कम्पाउन्डिङ गर्ने काम चाहिँ हुँदै रहेछ। यहाँ एउटा मन्दिर छ र यो गढीको नामले प्रचलित रहेछ। यो मन्दिर चाहिँ यहाँ यो पहिल्यैदेखि धेरै वर्ष पुरानो मन्दिर रहेछ है। पहिला चाहिँ यसको पुरानै स्वरूपमा ढुङ्गाहरूले घेरेको अवस्थामा थियो अरे है यहाँको भनाइअनुसार। र यो 72 सालको भूकम्पले यो मन्दिरलाई पनि छेदविच्छेद बनाएपछि र यसलाई नयाँ स्वरूप दिएर नयाँ स्वरूपमा निर्माण गरिएको रहेछ है। मन्दिर चाहिँ यस्तो राम्रो बनाइएको रहेछ। ल यस्तो राम्रो छ। ल है, यो तपाईँलाई थाहा भएसम्मको कसरी रहन गयो के?
अब त के थाहा, मैले त खासै यहाँ चाहिँ थुम्को थियो, थुम्कोमा रिङरिङ मजासँग खाल्टो खनेको थियो, एउटा ढुङ्गाको ठुलो मूर्ति थियो, त्यो मूर्ति खडाल थियो, त्यहीँ यसो त्यसो हर्नी गोर्खा कालिका भनेर राखेका हुन्। अब हामीले त्यहाँभन्दा अगाडिको कुरो त थाहा पाइएन। अहिले आएर मन्दिर छ, राम्रै छ, टावर छ।
त्यस्तो पहिला भनौँ राजाहरू बसेर राजाहरू त्यस्तो गरे त केही त होइन पहिलाको।
राजाहरू नि बसे अरे भन्ने हल्ला थियो क्यारे, चार किल्ला गाडेर रमिताको एक मान्छेको खाडलमा रिङ्गै छ। त्यो त अब त्यो के हो कसो हो त्यो त्यति त परिचय छैन। अब हामी 10-12 सालका मान्छे, कुन जमानाका कुरो
तपाईँहरूले नै थाहा पाउनु भएन पहिलाको कुराहरू, त्यो जे जति थाहा भयो अहिले जसलाई जति थाहा छ त्यति नै थाहा हुने कुरो।
त्यो नै हो। अहिले अगाडिका बुढाबुढी अब मान्छेहरू चाहिँ भित्र गइहाले, उनीहरूलाई चाहिँ अब हाम्रै बाबुहरूलाई जति थाहा हामीले कहाँ पाउँ के हो के भन्ने, त्यहाँ गएर हेर्नु जानुहोस्, हेर्नु।
हस् हस्, यस्तो राम्रो ठाउँ छ। म मन्दिरमै गएर देखाउने छु। र यहाँ चाहिँ चाबी लगाइएको रहेछ। यहाँ पुरानो यस्तो पूजा गर्ने ठाउँ के भन्छ है, त्यो चाहिँ थाहा भएन। यहाँ यस्तो पोथीको ढुङ्गा रहेछ, पानी यसरी बसिरहने। र यसरी मन्दिरमा चाबी लगाइएको छ है। राम्रो टाइलहरू लगाइएर यसरी ढोकामा पनि मूर्ति कोरिएको। ए आयो त। यस्तो मन्दिर वरपरबाट देखाउँछु। एकदमै डाँडोमा छ कि यो खुलेको भए जतासुकैको दृश्यहरू देखिन्थ्यो। अन्त पुरै कुहिरो लाएर कुहिरोले सबै ढाकिदिएको छ यो। यस्तो छ ल मन्दिरबाट देखिने बाहिरको दृश्य। तर यो धेरै हाइटमा छ, यहाँबाट जतासुकै देखिन्छ क्या, देख्नु पर्ने हो। तर आज मौसमले एकदमै च्यालेन्ज गरेको हुनाले है यतै सल्लाहघारी यस्तो एकदमै डाँडामा जतासुकै देखिने ठाउँ हो यो यहाँबाट। तर आज मौसमको कारणले गर्दाखेरि केही पनि देखिएको छैन, पुरै ट्याम्मै छ। हाम्रो बाइक त्यहाँ छ। यसरी यो सल्लाहको रुख यस्तो यता छ, यसरी सल्लाह सुसिरहेको छ, बिस्तारै आवाज सुसाएको आवाज आइरहेको छ। यस्तो दामी ठाउँ छ ल, ठाउँ चाहिँ एकदमै राम्रो है। कस्तो आनन्द हुने ठाउँ, कस्तो सरर हावा चलिरहेको छ है। यस्तो दामी ठाउँ छ। गर्मीको समयमा यो डाँडोमा आएर बस्दा धेरै आनन्द फिल हुन्छ। यस्तो दामी। यो चाहिँ रहेको छ कुन्छामा है, सुन्दरबजार नगरपालिका है, कुन्छामा, कुन्छा स्थित कुन्छाको एकदमै सिरानमाथि डाँडोमा हो है यो। धेरै यदि कोही आउन चाहनुहुन्छ भने पनि यो ठाउँमा आउनको लागि त्यति गाह्रो छैन है। हामी सुन्दर बजारतर्फबाट आउँदाखेरि यो माथिल्लो हाइवे माथि चित्ता जाने बाटो है, चित्ता जाने बाटोबाट एउटा बिचमा एउटा पार्टी बनेको छ, पार्टी जस्तो बनेको छ प्रतीक्षालय है। त्यहाँबाट एउटा बाटो माथि आएको छ, त्यही बाटोबाट सिधा आउनुभयो भने दायाँ बायाँ कतै पनि छैन, यो ठाउँ आइपुग्नुहुन्छ है। धेरै आनन्दित, धेरै राम्रो ठाउँ है, एउटा धरोहरको आस्था पुगेको ठाउँ। यहाँ चाहिँ मन्दिर एकदमै राम्रो छ है। यहाँ आएर पिकनिकहरूको लागि पनि आउन सक्नुहुन्छ। यहाँ एकदमै टाढो जतासुकै देखिने रमाइलो फिल हुन्छ। तर अहिले चाहिँ कुहिरो लागेर एकदम ढाकेको छ, तैपनि बस्नेछु, खुलेछ भने देखाउने कोसिस गर्नेछु है। छुट्टैकिन हेर्दै गर्नु होला है। यहाँनिर चाहिँ म धेरै समय बसेँ, तैपनि यो खुल्छ कि यो कुहिरो हट्छ कि भनेर धेरै समय बसेँ है। लगभग 2 घन्टा जस्तै बसेँ यहाँ, तर यो हट्ने सुरसाखा नगरेपछि चाहिँ म चाहिँ यहाँबाट निस्किन लाग्दैछु। तैपनि यहाँ आएको बेलामा होइन, यहाँबाट देखिने दृश्यहरू तपाईँहरूलाई देखाउँ भनेर धेरै समय कुरेर बसेँ म। तर यो कुहिरो खुल्दै खुलेन कि, जतासुकै हेर्नु नि पुरै ट्याम्मै कुहिरो भएर यस्तो छ। तल यस्तो सल्लाहघारी छ, यता चाहिँ यताबाट यस्तो जङ्गल, तल यस्तो राम्रो ठाउँहरू छ, तल पुरै देखिने है। तर कुहिरोले यस्तो ड्याममा ढाकेको कि तैपनि म देखाउँछु, 1-2 घन्टासम्म त खुल्ला नि त बसेर भनेर बसेँ म यहाँ, 2 घन्टासम्म बसेँ र तैपनि खुलेन। खुल्ने त कति पनि छाँटकाट आएन कि, त्यसैले म निस्किँदैछु यहाँबाट। यस्तो छ ठाउँ वरपर है, यहाँबाट यसरी देखिने मन्दिर यस्तो ल। कालिका मन्दिर रहेछ यो। कालिका मन्दिरमा आएको छौँ हामी। कालिका मन्दिर रहेछ यहाँ चाहिँ है। यो चाहिँ कुन्छा गढी रहेछ यहाँ माथि। कालिका मन्दिर राम्रो बनेको है। कालिका मन्दिरमा हामी घुमघाम आज यसरी डाँडा एकदमै डाँडामा रहेछ है, घुमेर तपाईँहरूलाई देखाउनको निम्ति आएको छु। यस्तो असाध्यै राम्रो लाग्यो दृश्यहरू, बाहिरको दृश्यहरू एकदम राम्रो देखिने यहाँबाट। तर यो जम्मै कुहिरोले आज मौसमले साथ नदिएको अवस्था है। कुहिरोले एकदमै टकमक्कै ढाकेको छ, जतासुकै केही पनि देखिएको छैन बाहिरतिर हेर्नलाई।
असाध्यै सुन्दर, एकदमै राम्रो दृश्यहरू यहाँबाट देखिने। यो डाँडो पनि आनन्द हावा चल्ने है, एकदमै राम्रो लाग्यो। आनन्द यहाँ त बसिरहँ, यो छोडेर नै नजाउँ जस्तो फिल भइरहेको छ यो गर्मीको समयमा, असारको महिना है। असारको महिनामा धेरै आनन्द छ यसरी बसेको। यहाँ घुम्नको निम्ति र पिकनिकहरूको लागि पनि आउनलाई एकदमै मिल्ने ठाउँ रहेछ। यहाँ तल ठाउँहरू बसेर खाने होइन, बनाउने पिकनिकको लागि त्यस्तो ठाउँहरू पनि रहेछ। मलाई चाहिँ असाध्यै मन पर्यो यो ठाउँ होइन। तपाईँहरूलाई पनि आउन मन लाग्छ भने यो चाहिँ कुन्छा लमजुङ जिल्लाको कुन्छा सुन्दर बजार नगरपालिकामा कुन्छा भन्ने ठाउँको कुन्छामाथि जहाँ पहिला लमजुङको सदरमुकाम रहेको ठाउँ होइन, हाल त बेस सहर हो, तर पहिलाको जमानामा पहिला चाहिँ हामीले पनि थाहा पाउँथेनौँ, तर कुन्छामा नगरपालिका थियो अरे है। त्यो कुन्छा बजार त तल पर्छ एकदम, तर यो चाहिँ एकदमै डाँडोमा माथि धेरै हाइटमा। यो चाहिँ करिबन करिबन यो चाहिँ 1600-1700 मिटर हाइटमा होला होइन, समुद्र सतहबाट त्यति हाइटमा छ। यहाँबाट चाहिँ जतासुकैको दृश्यहरू देखिन सकिन्छ, तर आज भने कुहिरोले गर्दाखेरि जतासुकै कुहिरोले ढाकेको हुनाले त्यो दृश्यहरू देखाउन सकिएन है। तपाईँहरूलाई जे जति यो ठाउँहरू मैले देखाउन कोसिस गरेँ होइन, राम्रोसँग हेरिदिनु होला र कस्तो लाग्यो सेयर, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई यहाँबाट यो स्थलबाट बिदा चाहन्छु। हस् त सबैजनालाई नमस्कार। हामी गढीबाट यसरी फर्किँदै गर्दाखेरि बाटोमा राम्रो चौतारा रहेछ। यहाँ चाहिँ पुरानो चौतारा कस्तो राम्रो भारी बोकेर है, गाउँ बेसी तलमाथि गर्दा यसरी टक्क बसेर थकाइ मार्ने चौतारा। पहिला पहिलाका मान्छेहरूले यसरी बर पिपलको साथमा यसरी चौतारा लगाउने गर्नुहुन्थ्यो है, आजभोलि त्यो छैन। यस्तो यतापट्टि साइड चाहिँ मन्दिर रहेछ, एक मन्दिर रहेछ कुनै पिपलको रुख यहाँनिर। यहाँ चाहिँ यस्तो चौतारा, दामी चौतारा छ यस्तो छ। तल चाहिँ गाउँहरू छ, तल यो मकैबारी, यस्तो राम्रो ठाउँ छ। मन्दिरमा जाउँ है त, के रहेछ, के को मन्दिर रहेछ यो चाहिँ। ल हामी चाहिँ यहाँ माथि मन्दिर आइपुगेका छौँ। यो चाहिँ दुर्गा माताको मन्दिर रहेछ। यस्तो दुर्गा माताको मन्दिर रहेछ यहाँनिर चाहिँ। अनि राम्रो ठाउँ रहेछ दुर्गा माताको मन्दिर र पर यस्तो तल चौतारा। त माथि उक्लिने ठाउँ कताबाट रहेछ, माथि उक्लियो यस्तो दामी ठाउँ रहेछ नि त। यहाँ आनन्दले यहाँ आएर प्याकिङ खाना लिएर आएर बसेर खाएर बस्ने यस्तो ठाउँ। यो चाहिँ दुर्गा माताको मन्दिर। त्यो माथि डाँडोमा रहेका यो गाउँ, यहाँको गाउँ हेर्ने गाउँहरू यस्तो छ। यो यति राम्रो ठाउँ छ हाम्रो गाउँघरतिर है, तर हामी सबैजना चाहिँ बजारतिर जान्छौँ, गाउँघरलाई शून्य बनाउँछौँ। तर हेर्नु त कति आनन्द छ बस्नको लागि गाउँघर, यस्तो राम्रो ठाउँ छ। गाउँ यस्तो छ, गाउँमा कोही छैन भने यस्तो छ गाउँ। असार मास यसरी मान्छेहरू खेतमा काम गर्दै यस्तो छ, हल्का अलिअलि खुलेको अवस्था यस्तो देखिन्छ। गढी जाने बाटोमा यस्तो मजा समीको रुख, तल धारा यस्तो रहेछ, यस्तो राम्रो धारा रहेछ यहाँनिर। ल राम्रो यस्तो रहेछ। यो बाटोबाट हिँड्दै गर्दा यहाँनिर ड्रागन फ्रुट लगाउनु भएको रहेछ कि, ड्रागन फ्रुट तपाईँहरूलाई देखाउँछु है त गएर। ल यस्तो ड्रागन फ्रुट आज तपाईँहरूलाई देखाउनको निम्ति ड्रागन फ्रुट लगाउनु भएको यसरी फल्दो रहेछ हेर्नु है। म आइपुगेको छु। तपाईँलाई यस्तो हेर्नु, गाउँघरमै बसेर यसरी के भन्छ अरे नाम पनि बिर्सेँ, ड्रागन फ्रुट के के भन्छ यसलाई, ड्रागन फ्रुट यस्तो देखाउनको निम्ति लमजुङ जिल्लाको कुन्छा स्थित यसरी एकजना युवाले यसरी गर्नुभएको छ है। तर उहाँलाई भेट्न सकिएन, यहाँ यसरी फल्दै रहेछ। म उहाँलाई भेट्न आएर देखाउनको निम्ति आएको थिएँ, तर असारको बेला भएर होला है, सायद खेत रोप्नुतिर कामतिर जानुभएको होला, उहाँ चाहिँ घरमा हुनुहुँदो रहेछ। र म यत्तिकै तपाईँहरूलाई देखाउँछु एउटा नमुना फर्म। यस्तो छ हेर्नु, पुरै कति जग्गामा छ त मलाई थाहा भएन, उहाँलाई भेट्न पाएको भए होइन, सोधेर सबै देखाउने इच्छा थियो, तपाईँहरूलाई बताउँछु भनेर आएको थिएँ, तर उहाँ नहुनु भएको हुनाले मैले यत्तिकै देखाइरहेको छु है। एउटा सबैलाई एउटा प्रेरणाको स्रोत बन्न सक्छ यो भिडियो हेरेर। यसरी सबैले गाउँघर छोडिरहेको बेलामा है, गाउँघर छोड्दै हिँडेको बेलामा उहाँले यसरी आफ्नो खेर गएको जग्गालाई सदुपयोग गरेर यसरी ड्रागन फ्रुट यसरी लगाउनु भएको छ। ल यस्तो हामी सबैजनाले हामीले पनि गाउँघरमा यसरी नै खालिएर बसेको जग्गामा यसरी लगाउने हो भने मनज्ञ आम्दानी गर्न सकिन्छ है। यहाँभित्र चाहिँ केही बिरुवाहरू जस्तो छ, यहाँभित्र नि ड्रागन फ्रुटको बिरुवा उत्पादन रहेछ सायद, त्यही जस्तो लाग्यो। उता छ यसरी टनेलमा रहेछ, यसरी बिरुवा उत्पादन हुँदैछ। यति जग्गामा घर वरपर है अगाडितिर यसरी लगाइएको छ ड्रागन फ्रुट। यदि कसैलाई चाहिएमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ ठाउँ कहाँनिर भन्दा तपाईँहरूलाई कुन्छा लगभग हामी सुन्दर बजार नगरपालिकाभित्र पर्छ यो है। सुन्दर बजारतिरबाट आउँदाखेरि जिता जाने बाटो कुन्छामा यो बाटैमा पर्छ, बाटो माथिपट्टि छ है। यस्तो दामी ठाउँ छ ल। यस्तो कसैले ड्रागन फ्रुट चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ घर वरपर यसरी लगाइएको छ। उता यसरी हाँस पनि पाल्नु भएको रहेछ है, हाँसहरू पनि छ। यस्तो गाउँघरमै बसेर यसरी हाँस, मौरी, ड्रागन फ्रुट है, यो हो नि त गाउँघरमा बसेर यसरी गर्ने तरिका यस्तो छ ल।